दुईवटा मुख भएको सर्प तपाई हेर्नुभयो होला अथवा सुन्नुभयो होला, तर आज म तपाईलाई यस्तो दुईवटा मुख भएको अर्को जीव देखाउनेछु जसको नाम हो राजनीतिक।
प्रधानमन्त्री बालेन्द्र शाहको अगाडि केही चल्दैन अब भनेर उहाँलाई कमजोर बनाउनको लागि के के बोल्न सकिन्छ भनेर हिँड्नु भएको त होइन।
हामीले किन कमजोर बनाउने? उहाँ धेरै कमजोर आफै हुनुहुन्छ। नभए अरू कुनै पार्टीले यत्तिका कन्टेन्ट क्रिएटर राखेको देख्नु भएको छ, यत्तिका एल्गोरिदमले कन्ट्रोल भएको देख्नु भएको छ। यो सब माइन्ड मोल्डिङ हो कि एकदम माइन्डलाई एकदम डाइभर्ट गरिराखेको हुन्छ।
यता एउटा कुरा, अर्को उता अर्कै कुरा। आज प्रशंसा, भोलि आलोचना। कुन मुख साँचो हो आज यही बुझ्नेछौँ।
मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ, अलग लेभलका ही बन्दा हैन। उहाँ प्रब्लम भन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ।
दुईवटा मुख भएको सर्प कसलाई टोक्छ त्यो ठ्याक्कै थाहा हुँदैन। ठ्याक्कै राजनीतिमा पनि यस्तै भएको छ। जनताको अगाडि एउटा बोली, क्यामेरा बन्द भएपछि अर्को बोली, निर्वाचन आउँदा एउटा अनुहार, निर्वाचन सकिएपछि अर्को अनुहार। यही कारणले मानिसहरू भन्छ राजनीतिकमा स्थायी मित्र हुँदैन, स्थायी शत्रु पनि हुँदैन, हुन्छ त केवल हित र फाइदा। हामीले धेरै पटक देखेका छौँ, कुनै नेताले आज कसैको खुलेर समर्थन गर्छन्, केही समयपछि उही व्यक्तिले कडा आलोचना गर्छन्। यो एउटा व्यक्तिको मात्रै कुरा होइन, नेपालको राजनीतिमा यस्ता उदाहरण धेरै छन्। कहिले गठबन्धन, कहिले विरोध, कहिले साथ, कहिले छुट्टै बाटो हेर्दा लाग्छन्। राजनीतिक भनेको विचारभन्दा पनि समय र समर्थनको खेल हो। अब प्रश्न उठ्छन्, नेताहरू किन यस्तो गर्छन्? उत्तर सजिलो छन्, किनकि राजनीति केवल भावना होइन, रणनीति पनि हो। कहिले समर्थन गरेर फाइदा हुन्छ, कहिले विरोध गरेर, कहिले बोल्दा लाभ हुन्छ, कहिले चुप बस्दा। त्यसैले एउटै व्यक्तिको बोली समयसँगै फेरिएको देखिन्छ, तर जनताले भने हरेक कुरा सम्झिरहेका हुन्छन्। दुईवटा मुख भएको सर्प डरलाग्दो कि बारम्बार बदलिने राजनीतिक? याद राख्नुहोस्, राजनीतिक भनेको रिसले होइन, भावनाले पनि होइन, तथ्य, रणनीति, शक्ति र स्वार्थको खेल हो, जसले एउटा कुरा मात्रै गर्नुपर्छ। कुनै नेताको एउटा मात्रै बोली होइन, उसको पुरै यात्रा हेर्नुपर्छ। किनकि राजनीतिकमा असली अनुहार चुनावको भाषणले होइन, समयले देखाउँछन्। अब तपाईको विचार के छन्? राजनीतिक वास्तवमै दुई मुखे सर्प हो कि बदलिँदो परिस्थितिको रणनीति? कमेन्ट बक्समा अवश्य लेख्नुहोला र यो भिडियोलाई तपाईको गाउँमा कुनै नेता अथवा दुई मुखे सर्प जस्तो राजनीतिक छ भने त्यहाँ ट्याग गर्नुहोला र सेयर गर्नुहोला। जय नेपाल।